नेपालमा इन्डियाबाट चामल नल्याएर धान मात्र ल्याउने हो भने 10,000 जनाले रोजगार पाउँछ।
हजुर। ए, नेपालमा चामल हुँदाहुँदै विदेशबाट मगाउँछ नि इन्डियाबाट, त्यो चाहिँ के भन्नुहुन्छ तपाईँहरू मिल व्यवसायीले के भन्नुहुन्छ?
होइन, पहिला नेपालको धान जान्थ्यो विदेश, विदेश धानै लान्थ्यो अरे। अहिले पनि तराईको धान पहिला अब यो बिचौलियाहरूले चाहिँ इन्डियाबाट चामल बेच्नको लागि तराईको धान पहाड नपठाइकन इन्डिया लैजान्छन् अरे।
ए, यहीँ नेपालबाटै इन्डिया लान्छ,
तराईको धान जति जम्मै इन्डियाको व्यापारी आएर इन्डिया लाने, अनि उताबाट अब यहाँ नपाएपछि त अहिले ल्याउनु परेन, अभाव भएपछि इन्डियामा ल्याउनु पऱ्यो।
यहाँ अभाव भएपछि त ल्याउनु पर्यो। अभाव सिर्जना गरे उनीहरूले जानी जानी।
सिर्जना गर्ने नै
तर हामी नेपालीले नि किन इन्डियालाई बेच्छौँ त्यो भन्ने कुरा हो प्रश्न।
यस्तो। अब नेपालले किन्न सक्ने भनेको एउटा व्यवसायीले किन्न सक्दैन धेरै गाडी, होइन?
फाइदा पैसा धेरै आएर
अनि किसानले राख्न सक्दैन, राख्ने ठाउँ छैन।
बिग्रिन्छ, किराले खान्छ यताउता।
किराले खान्छ भन्दा पनि तराईतिरका त घर भनेका त साना झुपडी घरहरू हुन्छ नि त प्रायः, हो उसको राख्ने ठाउँ हुँदैन। अनि राख्ने ठाउँ नभएपछि काटेकै दिन खलैबाट बेच्नुपर्छ। त्यो दिन अब यताका पहाडतिरका औद्योगिक उद्योगीहरूले मिलहरूले गएर किन्लान्, दुई चार गाडी किन्लान्, तराईको त दुई चार गाडी किनेर त सकिँदैन। अनि इन्डियाका मान्छे आउने, जति जसको जति जति छ त्यही त्यही उनीहरूकै मूल्यमा लगेर इन्डिया राख्ने, अनि उनीहरूले चामल पठाउने भएर हामीले बाहिर चामल उनीहरूको चामल बेच्न लागि पनि यहाँ यस्तो भ्रम फैलाइदिने कि।
अनि इन्डियामा ठुला ठुला मिसिनहरू छन्, त्यसले गर्दा उनीहरूलाई काम पनि छिटो हुन्छ।
एकदम। अब अहिले धान इन्डियाबाट चामल नल्याएर धान मात्र आयात गर्ने, चामल आयात नगर्ने हो भने लगभग 10,000 जना नेपालीले रोजगार त्यत्तिकै पाउँछ त्यही धान कुट्नलाई।
त्यही धान कुट्नलाई हो।
10,000 जना नेपालीले रोजगार पाउँछ त्यही धान कुट्नलाई, धान मात्रै आयात गरिदिने हो भने।
नयाँ मिल नै खोल्नु पऱ्यो नि, त्यसले क्यापेसिटी भ्याउँदैन अहिलेकोले।
मिलै खोल्न त कत्रो कुरोहरू हो, 8-10 लाख रुपियाँ भए मिल खोलिन्छ, त्यो ठुलो कुरो भएन। तर चामलै आयात गरेपछि त्यो चामल त डाइरेक्ट भान्सा पुग्यो, होइन? अब धान आयात गर्ने हो भने छ नि, सरकारले धान आयात गर्ने हो भने त्यो धान कुट्ने, केलाउने, चामल बनाउने, प्याक गर्ने, सिलाउने सबै कुरो गर्दाखेरि 10,000 जनाले, 10,000 जनाले ए त्यो म ग्यारेन्टी गरिदिन्छु।
10,000 त्यो चाहिँ ग्यारेन्टी हो। सरकारले किन यो विषयमा नहेरे होला त?
दिनौँ हजार लाखौँ गाडी तपाईँको नेपाल छिरिया छन् चामलका गाडी भने त्यो ठाउँमा धान आउने हो भने त्यही धानको काम गर्नेले रोजगार पाएन।
भुसा आयो, सबै कुरा आयो नि,
भुस आयो, त्यो भुस उठाउनेले मात्रै अब जस्तै आज मेरा अहिले 4 घन्टा भयो, भुस उठाउनेले भुस उठाइरहेछ, काम पाइरहेछ, बोराको 10 रुपियाँ तिरेर उठाइरहेको छु, 100 बोरा उठायो 1000 रुपियाँ पैसा तिरेको छु भने त्यसले काम पाएन, त्यो चाहिँ रोजगार होइन।
रोजगार काम पाइरहनु भएको। त्यो चाहिँ रोजगार हो नि।
हो
अनि सरकारमा कृषि मन्त्रालय छ, कृषि विज्ञहरू छन्, किन यो कुरामा ध्यान नदिएका होला?
होइन, विज्ञ कृषि नै गरेर मन्त्रालय पुगेका छैनन्, उही अलिअलि पढेर पुगेका छन्।
ए
र योभन्दा अगाडिका सरकारले त गरेन नै, गर्दैन नै, होइन? अब आउने सरकारले ध्यान देला भन्ने विचार गरेका छन्।
अब तपाईँहरूको माग पनि त्यही हो, इन्डियाबाट आयात रोकौँ,
अनि इन्डियाबाट आयात चाहिँ रोक, पुरै रोक्दा त नेपालीले खान नपाउला।
त्यही त भोकमरी नै लाग्ला।
चामल रोको, धान मात्रै आयात गरौँ।
धान चामलको सट्टा धान ल्याउँ।
हौ, कुर्दा कुर्दैको ताजा यहाँको लोकल जस्तो खान पाउँछन् किसानहरूले। अब त्यो स्टिम गरेको, कहिले कुटेको, कति वर्ष अगाडि कुटेको, केमिकल हालेको चामल भए पछाडि अनिखेरि समस्या हुन्छ।
ए, स्टिम गरेको भन्नाले त्यो स्टिमै गर्छन् त्यसलाई,
स्टिम गरेको भने हाफ बोइल गरे, उसिनेर हाफ बोइल गरे हुन्छ अरे, चामलको कलरै छुट्टै हुन्छ नि।
चामललाई हाफैले गरिन्छ, त्यसको त पौष्टिक तत्त्व त गयो त त्यसरी उसिन्दा, त्यो नबिग्रेस् भनेर।
एकदम हामीले यहाँ कुटेको भनेको चाहिँ कतिको फल्ने, थोरै फल्ने
यहाँ कुटेको यस्तो हुन्छ यी, यसमा कुनै मिसावट छैन, न उसिनेको छ यसलाई होइन।
एकदम छैन।
आनन्द हेर्नुहोस्।
यसमा अब योभन्दा अलि घुरमैलो मैलो बनाउँ भने पनि सकिन्छ, योभन्दा सेतो बनाउँ भने पनि सकिन्छ। कस्तो लान्छ किसानले त्यस्तै बनाउन सकिन्छ। यहाँ चाहिँ
भनेपछि धान मात्रै आयात गर्दा चाहिँ धेरैलाई रोजगारी भयो भन्ने एउटा त्यो एउटा निष्कर्ष, उहाँको एउटा अनुभव, दशौँ वर्षको अनुभवले यो कुरा थाहा पाइयो।
धेरै 10,000 जनाले रोजगार पाउँछ।
हामीले पनि
यो चाहिँ एकदम सरकारसितै पुगोस् के।
पुग्छ यो कुरा, अब हामीले राखेपछि पुग्छ अब। हस्, धन्यवाद।
Thank you.